हामी पत्रकार साथीहरू चाहिँ कतिजना जति छौँ? 20 बढीमा।
त्यही हो।
20 कपी म हार्ड कपी।
यसरी खिच्ने र नौसम्म चाहिँ काम भइदिन्छ। अन्त स्ट्यान्ड बाई हो नि त। यसले यसलाई झार्छ। यसलाई पनि प्लस
ठिक छ,
ठिक छ।
पछाडि यो छ कि
हजुरले उताबाट
के हो यता बाहिर लिएर
खिच्ने हो सर।
उता
ए
कतिखेर हिँडिन्छन् त? त्यतिखेरसम्म त यहाँ साङ्गे भइसक्छ हो। अनि सबै वरिपरि भेला छन्, त्यही त होला नि, रमाइलो हो त मलाई पनि रमाइलै लागिरहेको। झर्ने भने झरौँ, जरा भ्याइँदैन भ्याइँदैन। होइन, झर्न चाहिँ झरौँ, अब साँझ त पर्न लाग्यो। पाइन्छ पाइन्छ, हजुरहरूले स्पेसल
यिनको नगरौँ, यिनको नगरौँ, यिनको नगरौँ। म बेलुका सरलाई।
भन्नु
भइरहेको।
भइरहेको क्या तपाईँहरू आयो आयो
र अहिले हामी जिल्ला प्रहरी कार्यालय अर्घाखाँचीमा यो अभियुक्त अस्ति भएको त्यो अभियुक्त सार्वजनिक गरेर पत्रकार सम्मेलन गरेर सार्वजनिक गर्दैछ र हामी यहाँ तपाईँलाई यो प्राङ्गणबाट लाइभ देखाइरहेका छौँ र तपाईँले हामीलाई हेर्दै हुनुहुन्छ अर्घाखाँची साप्ताहिकको अफिसियल पेजबाट र हामी तपाईँलाई देखाइरहेका छौँ। र अस्ति मात्र सार्वजनिक भएको थियो केसको र अहिले हामी र तपाईँ देख्न सक्नुहुन्छ।
यता यता आमैलाई यता राख्ने, हजुर जता राख्नु त्यहाँ बिचमा उठ्नु, यता आयो उसलाई उता राख्नु। लु आउनु, लु आउनु, यहीँ आउनु।
तिमीहरू नबस्नु त्यही भिडमा। युनिफर्मवाला लेडिज छ हाम्रो, युनिफर्मवाला लेडिज गेटमा छ आरपी?
आरपी होला सर।
गेटमा छ भने चाँडै ल्याऊ, नत्र पर्दैन।
ए मिना,
मैले सुरु गरिदिउँ है। 2 मिनट बस्नु हजुरहरू। म छुट्याउँछु, लम्ब्याउँदिनँ। लाइभ नगरौँ 2 मिनट, मैले आफ्नो कुराहरू राख्छु अनौपचारिक, अनि उनको बारेमा अलिकति डिटेल दिन्छु, आवश्यक पऱ्यो भने त्यसै गर्नु है। सबैलाई नमस्कार।
र अहिले हामी यहाँ जिल्ला प्रहरी कार्यालयको प्राङ्गणबाट लाइभ देखाइरहेका छौँ। यहाँ चाहिँ अस्ति भएको त्यो समाचार जुन त्यो हत्या गरी बोरामा राखेर त्यो शव फालिएको थियो, ती हत्याराहरूको अहिले पत्रकार सम्मेलन गरेर जानकारी दिँदै छ यहाँ कार्यालयबाट। र यहीबाट तपाईँले म लाइभ देखाइरहेको छु। यहाँभित्र पत्रकार सम्मेलन भइरहेछ र बाहिर पनि त्यत्तिकै जनमानसहरू धेरै उपस्थित हुनुभएको छ। म तपाईँले ध्यान त्यता केन्द्रित गर्न चाहन्छु र बाहिर पनि उत्तिकै धेरै जनताहरू हेर्नको लागि आतुर हुनुहुन्छ।
भन्दा दोहोरो कुरा हुन्छ, विवादास्पद कन्ट्रोभर्सी गर्दै पनि गर्ने, फेरि त्यसमा क्रिटिसिजम गरेको, तर म यसको पक्षधर होइन। तर फेरि के चाहिँ हो भनेपछि जेन्युन खालका, अलि भल्नरेबल खालका, अलिक बर्निङ इस्यु भएका कुराहरूमा चाहिँ कमसेकम पब्लिकली अलिकति प्रचार प्रसारमा आइदिएन भने कतै असर पर्छ कि भन्ने हिसाबको विभागीय पोलिसी अहिलेको बर्निङ इस्युको मध्येको म घटना घटिरहेको अनि भए गरेको घटनालाई किन बाहिर नल्याउने त, त्यसरी ल्याऊ, सबै साथीहरूसँग, पत्रकार मित्रहरूसँग अनुरोध गर र सम्भव भएसम्म व्यवस्थित तरिकाले गर भन्ने एउटा विभागीय आदेश पनि भयो। यो हिसाबले मैले यहाँहरूसमक्ष सेयर गर्न खोजेँ। जे हो अहिलेको डल्लो बल्लो अपराध घटना त्यसैको विषयमा हामीले पक्राउ गरेका, हाम्रो नजरमा शङ्कित होइन, हाम्रो हिसाबमा कल्प्रिट नै अभियुक्तलाई नै हामीले यहाँहरूको अगाडि उपस्थित गराएका छौँ। यसो भन्दाखेरि संयोगले आज म यस जिल्ला प्रहरी कार्यालयमा हाजिर भएको 98 दिन भएछ। म गत वैशाख जेठको 21 गते हाजिर भएको, मितिवाइज हेर्ने हो भने 3 महिना 4 दिन, तर आज 98 दिन पुग्यो। मैले त्यो बेलादेखि यो बेलासम्मको भए गरेको घटना सामान्य फेहरिस्त यहाँहरूलाई हार्ड कपी उपलब्ध गराउनेछु। त्योभन्दा बाहेक अहिले तत्काल जिल्ला प्रहरी कार्यालयले मुद्दा दर्ता गरेर अनुसन्धान गरेका तिनटै क्रिटिकल टाइपका, एउटा मानव बेचबिखन तथा प्रसार प्रसारका मुद्दा हामीले हेरिरहेका छौँ। यसमा हामीले काँकरभिट्टा स्थित सिलगढीसम्मका मान्छेलाई ल्याएका छौँ र काठमाडौँबाट पनि ल्याएका छौँ। त्यो सहित 4 जना मान्छे पक्राउ परेका छन्। र त्यस्तै म आए पश्चात र विगत एक वर्षको तुलनामा पनि 3,60,000 समथिङ बिगो भएको चोरी मुद्दा, चोरीको घटना अपराध यहाँ घट्यो। यसका पनि मुख्य व्यक्तिसहित 3 जना मान्छेलाई पक्राउ गरेर हामीले अनुसन्धान गरिरहेका छौँ। यो केसको फेहरिस्त यहाँलाई मैले सेयर गर्ने नै छु। अब अहिले मैले लाइभ नगरौँ भनेर अनुरोध गर्दा गर्दै पनि अब मैले भन्ने कुरामा यदि केही छ भने यही घटना रिलेटेड मैले दुई चार कुराहरू सेयर गरौँ। जानकारी धेरै छ सम्पूर्ण पत्रकार मित्रहरूबाट, नागरिक सचेत नागरिक साथीहरूबाट हामीलाई सूचनाको लागि, अनुसन्धानको लागि अत्यन्त धेरै सक्रिय सहभागिता छ। जसरी म यहाँ आउनुभन्दा अगाडि मलाई गत आर्थिक वर्षमा घटेको एउटा अपराध घटना तैँले त्यहाँ गएपछि जसरी पनि पत्ता लगाउनुपर्छ भन्ने पहिले सूचना मलाई थियो र म त्योप्रति संवेदनशील भएर लागेको थिएँ। यो घटना घट्दा पनि म यो यहाँ ठाउँमा थिएन, तर म काठमाडौँमा भए पनि मैले जागिर खाएको, मैले तलब खाएको यो ठाउँको घटनामा म सेन्सिटिभ थिएँ, मैले सामान्य निर्देशन दिएँ, तर गर्नु यहाँहरूले नै भयो। हाम्रै यहाँका प्रहरी अधिकृतहरूले, अनुसन्धानको टिमले र यहाँहरूको साथ र सहयोगले जे जति विगतमा सम्भव भयो भयो। र म आइसके पश्चातको पनि केही फलोअपहरू, केही अरू थप मार्गनिर्देशनहरू र केही सूचना र समन्वयको थप होमवर्कबाट पनि केही परिणाम आएको छ। यो यहाँहरूलाई मैले सरस्वती विगतमा पनि आएकै छ, सरस्वती मैले के आफ्नो कुरा राखेँ है।
यो जानकारीमा भइसकेको, तर हामीले टिपेर यहाँलाई व्यवस्थित तरिकाले सेयर गर्न खोजेका छौँ। यो वारदात स्थान जिल्ला अर्घाखाँची सन्धिखर्क नगरपालिका 12 डिबर्ना बस्याल टोला स्थित कसुरदार राधा घर्ती मगरको माइती घर, पुनाराम बस्याल तथा वसुन्धरा बस्यालको घर। यो वारदात मिति चाहिँ 2075 साल 5 महिनाको 13 गते राति 11:55 भन्ने हामीलाई प्राप्त तथ्यले पुष्टि गरेको अवस्था। मृतक लास भेटिएको स्थान जिल्ला अर्घाखाँची सन्धिखर्क नगरपालिका 12 डिबर्ना बस्याल टोल सिमलका रुख स्थित सडकदेखि 15 फिट तल खोल्सामा। लास भेटिएको मिति 75 साल 5 महिना 18 गते बिहान 800 बजे। लास शनाखत भएको मिति 75 साल 5 महिनाको 20 गते। कसुरदारहरू आज हजुरहरूको अगाडि उपस्थित भइरहेका जिल्ला कपिलवस्तु बाणगङ्गा नगरपालिका 7 भैरेनी डाँडा बस्ने वर्ष 33 की मृतककी श्रीमती राधा मगर घर्ती मगर, जिल्ला पश्चिम रुकुम बाफीकोट गाउँपालिका 1 बस्ने वर्ष 30 को राधा घर्ती मगरको प्रेमी रमेश विक र अर्को जिल्ला अर्घाखाँची सन्धिखर्क नगरपालिका 12 डिबर्ना बस्याल टोला बस्ने वर्ष 61 की वसुन्धरा बस्याल। घटनाको विवरण यहाँहरूलाई अलिकति सेयर गरेँ। राधा र रमेशको विगत 4-5 वर्ष अगाडिदेखिको प्रेम सम्बन्ध रहेको थियो। 3 वर्ष अगाडिदेखि रमेशले श्रीमतीकै हैसियतमा राधालाई भारत स्थित कुनै ठाउँमा जागिरको सिलसिलामा 1 वर्षसम्म सँगै रहेको अवस्था हामीले पायौँ। 8 महिनाको गर्भ रहेको श्रीमान र श्रीमतीकै रिलेसनमा, यद्यपि घरमा अर्को औपचारिक कानुनी श्रीमान थियो, तर श्रीमान र श्रीमतीकै हैसियतमा रहँदा बस्दा 8 महिनाको गर्भ र धनबहादुरले सोही गर्भ समेत स्वीकारेर श्रीमतीलाई पुनः स्वीकार गरी नेपालमा ल्याई गर्भपतन गराएर पुनः राम्रै सम्बन्धका साथ त्यस्तो तितो अवस्थामा पनि रहिरहेको थियो। राधाको नाममा दुई ठाउँमा बाणगङ्गा नगरपालिकामा घडेरी रहेको छ, लगभग 70-75 लाखको मूल्य पर्ने र 10 देखि 12 लाख समेतको ब्याङ्क ब्यालेन्स तथा 3-4 लाख गाउँमा ब्याज लगाएको छ। राधा र रमेशको सल्लाहले रमेश 75 साल 5 महिना 9 गते साउदीबाट आई बाणगङ्गा स्थित राधाको घरमा 3 दिन भन्नको लागि नाता सम्बन्ध पर्ने मान्छे भनिएको छ, तर अवैध सम्बन्ध भनौँ मैले, त्यसरी रहे बसेको छ। 12 गते राधा, रमेश र राधाकी आमा वसुन्धरा बस्याल समेत 3 जना बाणगङ्गाबाट अर्घाखाँची स्थित राधाको माइती घरमा आएको छ। 3 दिन सँगै आफ्नै घरमा बसी परपुरुषलाई लिएर माइती घर गएको गएको अवस्थामा कामको सिलसिलामा बागलुङमा रहेका राधाका श्रीमान धनबहादुरले घरबाट सूचना थाहा पाउँछ र 12 गते नै बाणगङ्गा स्थित आफ्नो घरमा बागलुङबाट फर्केर आउँछ। 13 गते श्रीमती राधालाई टेलिफोन गरी धनबहादुर पनि अर्घाखाँची स्थित ससुराली घरमा आउँछ। श्रीमतीले नआउन भनेको छ, तर उनी शङ्का लागिसके पश्चात उनी आएको छ। 13 गते साँझ उज्यालैमा ससुराली घर पुगी करिब 8:30 बजेको समयमा रमेश र धनबहादुर ससुरा पुनाराम समेतले मिली कुखुराको मासु र रक्सी खाएको छ। सामान्य विवाद भएको छ, अलिकति यता ल्याउँछु। विवादलाई डिफेन्स गर्नको लागि केही कुरा पनि भएको छ, स्थिति त्यस्तो छ। धनबहादुर आफूहरू भए ठाउँमा आउँदै गरेको खबरसँगै रमेश र राधा आत्तिँदै सल्लाह गरेको छ। श्रीमान आउँदै गरेको जुन दिउँसो जानकारी पायो, सल्लाह गरेको छ। धनबहादुर आएपछि तैँले को मान्छे लिएर आएको छस् भन्न थालेपछि राधा र रमेशले अब सधैँभरिको घाँडोको रूपमा राखिराख्नुभन्दा सधैँभरिलाई बिदा गरेर निष्फिक्री दाम्पत्य सम्बन्धमा रहने बस्ने गरी उनीहरूले योजना बनायो। धनबहादुरलाई अत्यधिक मात्रामा रक्सी खुवाइयो। भुइँतलामा सुताई राति अन्दाजी 11 बजेको समयमा राति माथि आँटीमा सुतेको रमेश माथि सुतेको छ र रमेश विकले धनबहादुर मस्त निन्द्रामा परेको बुझिसक्यो श्रीमान श्रीमतीले। त्यस पछाडि राधालाई समेत उठाएर तल झरेको छ घटना घटेको ठाउँमा। रमेश र राधाले सल्लाह गरी आमालाई चुप लाग्न भनेको छ। आमाले घरभित्र नगरौँ बरु बाहिर गर भनेको छ, भित्र सुरक्षित छ केही हुन्न भनेपछि भित्रै घटना घटाइयो। रमेश र राधाले सल्लाह गरी आमालाई चुप लाग्न भनेर रमेशले मार्ने नियतले बलपूर्वक घाँटी थिचेको छ। राधाले धनबहादुरको अण्डकोश पुरुष जननेन्द्रियमा बलपूर्वक पटक पटक मुड्कीले प्रहार गरेको छ। दुईजनाको यो किसिमको निर्मम प्रहारमा सामान्य जाँडले लट्ठ भएर सुतेको धनबहादुरले सामान्य प्रतिकार गरेछ। सामान्य प्रतिकार पश्चात तत्कालै निजको मृत्यु भएको अवस्था बुझिन्छ। यद्यपि यो डाक्टरले प्रमाणित गर्ने कुरा हो, हाम्रो डेड बडी डिकम्पोज भएको कारणले त्यसको पनि आउन सक्दैन। तिनैजनाको सल्लाहले भनेको आमासहितको सल्लाहले डोरीले घाँटी र घुँडामा बाँधेको अवस्थामा बोरामा हाली अरूले थाहा नपाउन सक्ने सम्भावित स्थान, त्यो स्थान चाहिँ आमाले देखाइएको स्थान, आमाले देखाएको स्थान तल लगी फालिएको छ। स्थानीयको सूचनामा जङ्गलमा दुर्गन्ध फैलिए पश्चात प्रहरी र स्थानीयको खोजी कार्य भयो र 75/5/18 गते बिहान 800 बजे उल्लेखित घटनास्थलमा लास फेला परेको छ। प्रहरीले लास प्रकृति मुचुल्कामा स्थानीयले नचिनेको कारण लास पहिचान गर्न नसकेपछि शनाखत गराउनको लागि पहल गरेको छ। पोस्टमार्टमको लागि जिल्ला जनस्वास्थ्य कार्यालयमा राखियो। शनाखतको लागि स्थानीय सञ्चार माध्यमबाट हामीले अनुरोध गऱ्यौँ, उहाँहरूले सबैतिर प्रचार प्रसार गरिदिनु भयो। तत्काल मान्छे आउन सकेन। मृतकको श्रीमतीलाई मृतकका आफन्तले शनाखतको लागि जिल्ला प्रहरी कार्यालयमा ल्याएको छ। यहाँहरूको सूचनाको आधारमा आफन्त मान्छेले जानकारी पाए पश्चात तिम्रो श्रीमान अथवा हाम्रो दाजुभाइ फलाना यो हुनसक्छ, हिँड जाउँ भनेर आफन्तको अनुरोधमा आएको हो, उनको रहरले आएको होइन।
सर नमस्कार।
आफन्तले हुन सक्ने सम्भावनाको शङ्का गर्यो, धनबहादुर नै हुनसक्छ भनेर शङ्का गर्यो घडी लगायतको शनाखत हुलियाको आधारमा।
सर यहाँ प्रेस कन्फरेन्स छ, अब हामी आइहाल्छौँ सर। हुन्छ सर, हुन्छ।
तर श्रीमती राधाले होइन भन्यो, मेरो श्रीमान मैले चिन्ने, तिमीले हो कसरी चिन्ने, यो होइन भन्यो। अनि घर फर्की गएको र शङ्कास्पद व्यवहार देखाएको छ। यो कुरामा सूचनादाता पत्रकार मित्रहरूको पनि हामीलाई सहयोग रहेको छ। यो भइसकेपछि पुनः प्रहरीले आउन मानेन, सहयोगी मान्छे लगाएर जो यहाँ सुरुमा हेर्नको लागि तिनीलाई अनुरोध गरेर फकाएर ल्याउनु भनेर मान्छे झिकाइयो, ल्याइयो। घटना रमेश विक समेतले घटाएको हुँदा प्रहरीको थप सोधपुछ तथा अनुसन्धानपछि मृतक लास श्रीमानको भएको शनाखत गरियो। दोहोऱ्याएर झिकाएर ल्याइसके पश्चात घटना रमेश विक समेतले घटाएको हुँदा निज तथा आमालाई म्याद थप गरी रमेश विकको खोजीमा प्रहरी अनुसन्धान मोडिएको। अब निजलाई ल्याएर शनाखत गरिसकेपछि उसले रमेशले मारेको हो भन्ने कुरा भएपछि अब रमेशतर्फ हामी डाइभर्ट, उनी त हुँदै थिए तर उनी बाहेक मुख्य व्यक्ति को हुनसक्छ भनेर हाम्रो अनुसन्धान उतातिर गयो। म पनि चिन्तित थिएँ, काठमाडौँबाट सम्पर्क गरेँ। म आउँदा नआउँदैबाट बाटैबाट निजको ब्याग लगेज राखिएको ठाउँमा पार्सल डकुमेन्टहरू हुनसक्छ भनेर खोजी गरियो, बरामद गरियो, तर भेटिएन। हामी त्यसैतर्फ लाग्यौँ। स्थानीय नागरिक, सक्रिय तथा सहयोगी सञ्चार माध्यम, सचेत तथा प्रहरीका सहयोगी मित्रहरूको अनि नेपाल टेलिकम अनौपचारिक सम्बन्धबाट नेपाल टेलिकमको सहयोग लिन सक्यौँ। जिप्रका रुकुम जिल्ला प्रहरी कार्यालय सल्यानको विशेष सक्रियतामा हामीले यो घटनालाई फलोअप गऱ्यौँ। राधालाई प्रहरीकोमा पक्राउ नगरेको बहाना बनाएर निरन्तर निजको साथमा मोबाइल उपलब्ध गराएर पटक पटक सम्पर्क सूचना समन्वय गराएर रमेश विकको टेलिफोन संवादलाई राधा प्रहरीको पक्राउ नपरेको जस्तो बनाई फोन सुचारू राख्न लगाई अभियुक्तको लोकेसनको कल वाइज लोकेसन डिटेलको कन्टिन्यू फलोअप गरी जिल्ला रुकुम बाफीकोट गाउँपालिका वार्ड नम्बर 1 लगिमबाट रुकुमको खलङ्गा बजार हुँदै प्रहरीले फलोअप गर्दा गर्दै निज अगाडि हिँड्दैछ। नेपालगञ्ज स्थित रुपैडिया नाकाबाट भारततर्फ भाग्ने यो राधाको सम्पर्कलाई पनि उसले शङ्का मानेछ। सामान्य फेसबुकबाट पनि उसले यो घटना जानकारी पाइसकेको छ। अब उनी पहिले काम गरेको ठाउँतर्फ जान तर्खर भयो र रुपैडिया नाकाबाट भारततर्फ भाग्ने हो भन्ने उद्देश्यले सोही स्थानतर्फ भाग्दै गर्दा इप्रका शीतलपाटी सल्यानको एरियामा पक्राउ गरी यस कार्यालयमा ल्याई कानुनबन्दी म्याद थप गरिएको भनेको मैले भर्खरै हाम्रो श्रेष्ठ दासँग कुरा गरेँ। अब हामी म्याद थप गर्छौँ। स्थिति यो छ। यहाँहरूलाई यति सूचित गरेँ। यतिभन्दा पछाडि बाहेकका कुराहरू मैले धेरै व्याख्या गर्नुभन्दा पनि यो हार्ड कपी उपलब्ध गराउँछ। म आए पछाडिको घटना हो।
हुन्छ, त्यो त मैले भनिसकेको थिएँ, म हेर्छु भन्छ।
यसमा जिल्ला प्रहरी कार्यालय, म बाहेकका अनुसन्धानका टिम अनि सबै सम्पूर्ण सचेत र सक्रिय सहयोगी पत्रकार मित्रहरू, नागरिक समाजका केही प्रबुद्ध साथीहरू, महिला सबैहरूबाट अत्यन्तै सक्रियतापूर्वकको अत्यन्तै संवेदनशील सूचनाहरूको हामीलाई पटक पटकको निरन्तर साथ र सहयोगबाट यो घटना घटाउने अभियुक्तहरूलाई हामीले पक्राउ गर्न सकेका छौँ। यही कुरो यहाँहरूलाई सेयर गर्दै आफ्ना कुराहरू धेरै भन्नुभन्दा म्याद थप भइ नसकेको हुन आँटेको स्थितिमा यो कुरो सामान्य सोधनीको लागि जेन्युन पत्रकार मित्रहरूलाई छोटो संक्षिप्त कुराको लागि मात्रै अनौपचारिक welcome भनेर अरू धेरैले इन्टरफेयर नगरिदिन हुन, अनुसन्धानलाई प्रभावित हुने किसिमका प्रश्नहरू नगरिदिन हुन समेत अनुरोध गर्दै मेरो कुरा यहीँ टुङ्ग्याउँछु।
बसेको म यहाँ।
हस्, धन्यवाद।
अभियुक्त यो राधा घर्ती मगरको बुवा पनि संलग्न भन्ने सुनिएको थियो सर, जसमा समातिएको पनि थियो।
हामी अनुसन्धानमा छौँ। अहिलेसम्म देखिएको तथ्यगत प्रमाणको आधारमा उनको संलग्नता, उनको शारीरिक स्वास्थ्य अवस्था उनको सबै कुराले संलग्नतालाई अहिलेसम्म पुष्टि हुने आधार पाइएको छैन। पाइयो भने उहाँहरूलाई कम्तीमा हामी 23-24 दिनसम्म हिरासतमा राखेर अनुसन्धान गर्छौँ। त्यो बिचमा उहाँहरूलाई पनि हामी ल्याउँछौँ। अरू कोही छन् भने पनि आउनुहुन्छ।
के छ र अरू? छैन भने हामी म्याद थप्ने क्रममा छौँ, लैजान्छौँ है।
केही छ भने सानो।
र पत्रकार सम्मेलन गरेर भर्खर प्रहरीले सम्पूर्ण जानकारी दिइसकेको छ। र तपाईँले भर्खर मात्र लाइभ हेर्दै हुनुहुन्छ भने अर्घाखाँची साप्ताहिकको अफिसियलमा भर्खर लाइभ हेर्दै हुनुहुन्छ भने के कसरी घटना घटेको थियो र के भएको थियो भनेर अगाडि पत्रकार सम्मेलनमा जानकारी भइसकेको छ। त्यो अगाडिको भिडियो हेर्न हुन अनुरोध गर्दछु। र यतिन्जेलसम्म अर्घाखाँची साप्ताहिकमा लाइभ हेरिदिनु भयो, तपाईँ सम्पूर्णलाई धन्यवाद दिँदै म पनि बिदा चाहन्छु। नमस्ते।